सफल कर्णधार बन्ने हाम्रो बाध्यता, भविष्यमा सफल कर्णधार बन्ने हाम्रो बाध्यता, शिक्षामा सूचना तथा सञ्चार प्रविधि आजको आवश्यकता। धन्यवाद उद्घोषकज्यूलाई। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, मेरा निष्पक्ष निर्णय लिन बस्नुभएका निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी तथा अन्य साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म श्री सेतीदेवी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र प्रशान्त घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहितको सादर नमस्कार। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यस अनेरास्ववियुद्वारा यस श्री मन्थली माध्यमिक विद्यालयको सभा हलमा आयोजना भइरहेको एक दिवसीय खुल्ला विषयक वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राख्न पाएकोमा आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्व। सर्वप्रथम मलाई यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना विचारहरू राख्न उत्सुक गराउनुहुने मेरो सम्पूर्ण गुरुवर्ग तथा साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म प्रश्न पार्न चाहन्छु कि कुनै पनि विषयवस्तुबारे ज्ञान लिने र सोही विषयबारे अरूलाई ज्ञान दिने कार्यलाई शिक्षा भनिन्छ। अहिलेको युग सूचना तथा सञ्चार प्रविधिको युग हो। अहिलेको जस्तो विकसित युगमा सूचना तथा सञ्चार प्रविधिले शिक्षामा अतुलनीय योगदान पुर्याइरहेको पाइन्छ। सूचना तथा सञ्चार प्रविधिले विज्ञानका विभिन्न आविष्कारहरू गर्दै र आधुनिकतम प्रविधिहरू मार्फत अहिलेसम्म ठुला ठुला परिवर्तनहरू ल्याउन पनि सफल भइसकेको छ। सूचना तथा सञ्चार प्रविधिले शिक्षाको क्षेत्रमा विद्यमान रूढिवादी परम्परा र संस्कारलाई चुनौती दिँदै शिक्षण र सिकाइमा नयाँ नीति र गतिविधिहरू सञ्चालन गर्दै अभूतपूर्ण रूपमा अघि बढिरहेको पाइन्छ। त्यसैले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको अहिलेको प्रयोग भनेको शिक्षाको प्रणालीमा अहिलेको मूलभूत अवयवको रूपमा स्थापित भएको पाइन्छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिमा प्रयोग हुने उपकरणहरू शैक्षिक सामग्रीका रूपमा उपभोग गर्न सके यो हाम्रो परम्परागत सामग्रीभन्दा बढी किफायती, फाइदाजनक, दक्ष र प्रभावकारी रूपमा उपयोग गर्न सकिन्छ। साथसाथै सूचना तथा सञ्चार प्रविधिले शिक्षाको प्रवर्धन गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पाइन्छ। कक्षा कोठामा पनि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेमा हाम्रा यी परम्परागत पठन पाठनका सिद्धान्तलाई विस्थापित गरी नयाँ पठन पाठनका सिद्धान्त र नयाँ अवधारणाको समेत विकास गर्न यसले महत्त्वपूर्ण योगदान पुर्याउने गरेको पाइन्छ। साथसाथै शिक्षामा अहिले भएको द्रुत विकास, यसको सूचना तथा सञ्चार प्रविधिमा भएको अहिलेको द्रुत विकास, यसको बढ्दो प्रयोग, यसमा निहित प्राथमिकताहरूको प्रकृति र यसको घट्दो मूल्यका कारण यो अहिलेको शिक्षाको प्रमुख प्राथमिकताको रूपमा विकास भइरहेको पाइन्छ। साथसाथै नेपालको संविधानको धारा 19 मा रहेको सञ्चारको हक अन्तर्गत कुनै पनि विद्युतीय सामग्रीबाट प्रकाशन तथा छाप्ने जुनसुकै माध्यमबाट पनि समाचार, सम्पादकीय, दैनिक लगायत अन्य कुनै श्रव्य पाठ वा श्रव्य दृश्य सामग्रीहरू छाप्न, प्रकाशन वा प्रकाशन गर्न पूर्ण रूपमा बन्देज लगाइने वा पूर्ण रूपमा प्रतिबन्ध लगाइने छैन भन्ने कुरा उल्लेख गरिएको छ। यो तथ्यलाई पूर्ण रूपमा कार्यान्वयन गराइने हो भने हाम्रो देशका सम्पूर्ण विद्यालयहरू, विद्यार्थीहरू र शिक्षकहरू प्रविधि मैत्री बन्न सकिन्छ भन्ने कुरालाई हामीले कतै पनि नकार्न सकिँदैन। साथसाथै राष्ट्रिय शिक्षा नीति 2076 अनुसार ई लाइब्रेरी, ई पुस्तकालय, ई पोर्टफोलियो लगायत आइसिटीमा प्रयोग हुने, आइसिटीमा समावेश गरेका विभिन्न पाठ्य योजना लगायतका विभिन्न आइसिटी एपहरूको सरकारले गरेको नीतिगत व्यवस्थाले पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्वलाई पूर्ण रूपमा छर्लङ्ग पारेर दर्शाउने कार्य गरेको पाइन्छ। साथसाथै विकसित मुलुकहरूले अहिले विभिन्न विकसित अवस्थामा पुगेर विभिन्न सूचना तथा सञ्चार प्रविधिमा प्रगति गर्दै आइरहेको छ र शिक्षामा द्रुत गतिमा अगाडि बढिरहेको छ। यसको प्रमुख रहस्य भनेकै उनीहरूले सूचना तथा सञ्चार प्रविधिमा शिक्षालाई भित्राउने प्रयास गरेका हुन्। यदि हामीले पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई भित्राउन सक्ने हो भने हामीले पनि शिक्षामा पक्कै पनि नयाँ र सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। सभाध्यक्ष महोदय, अहिले हाम्रो देश नेपालमा बाहिर कार्यालय तथा विद्यालयहरूमा बाहिर त ब्यानरमा टाँसिएको हुन्छ, आइसिटी कक्षा भएको, आइसिटी ल्याब भएको, सूचना तथा सञ्चार प्रविधि प्रयोग गरेर पढाइने, तर भित्री भागमा गएर हेर्दा त आइसिटीको नाममा त आइसिटी त ठप्पै मात्रै हुन्छ। त्यसैले आइसिटीको नाममा उनीहरूले गरेको यस्तो झुटो अभ्यासलाई निरन्तरता नदिन प्रयास गर्नुपर्छ। के यसरी नै बन्छ समृद्ध नेपाल? पक्कै पनि बन्न सक्दैन होला सभाध्यक्ष महोदय, किनभने हाम्रो देशमा यस्ता घटनाहरूले ठुलो रूप लिन पुगिसकेको छ। यसलाई निरन्तरता दिन होइन, यसलाई उन्मूलन गर्नका लागि हामी आफैले आजैबाट कदम चाल्नुपर्ने हुन्छ। त्यो सूचना तथा सञ्चार प्रविधिकै कारणले विद्यार्थीहरूले नयाँ नयाँ आलोचनात्मक र रचनात्मक तरिकाबाट सूचना तथा सञ्चार प्रविधिका कार्यहरू गर्दै आउने भएकाले शिक्षाको प्रवर्धनमा सूचना तथा सञ्चार प्रविधिको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै आफ्ना यी दुई भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद प्रशान्त।